आजको यो मौसम मन्थन कार्यक्रममा यहाँहरू सबैजनालाई हार्दिक स्वागत गर्दछु। म भाग्यरेखा ठाकुर। पछिल्लो केही वर्षहरूमा गर्मी र सुक्खा अत्याधिक रूपमा बढ्दै गइरहेको हामीले महसुस गरिरहेको छौँ। यसबाट बच्नको लागि के गर्न सकिन्छ होला? सही समयमा सही जानकारी हामीले कसरी पाउने त? यसबाट हामी सुसूचित भएर कसरी अगाडि बढ्ने त? आजको मौसम मन्थन कार्यक्रममा हामी यही विषयवस्तुमाथि केन्द्रित रहेर छलफल गर्नेछौँ। आजको श्रृङ्खला महोत्तरीको बर्दिवासबाट रेकर्ड भइरहेको छ। हामी माझमा तीनजना अतिथिहरू हुनुहुन्छ। मधेश प्रदेश सरकारका ऊर्जा, सिँचाइ तथा खानेपानी मन्त्रालयका मन्त्री जवाहरलाल कुशवाहाजी, त्यसै गरी एकडाँडा गाउँपालिकाका उपप्रमुख महजबी खातुनज्यू, त्यसै गरी हामी माझमा एकजना अनुभवी किसान हुनुहुन्छ अतिथिको रूपमा महोत्तरीको गौशाला 12 कान्ति बजार निवासी फुलतोर देवी शाहज्यू। यहाँहरू सबैजनालाई धन्यवाद दिन चाहन्छु। साथै हामी माझमा आज महोत्तरी, धनुषा, सर्लाही तीन जिल्लाका सहभागीहरू उपस्थित हुनुहुन्छ। यहाँहरू सबैजनालाई हार्दिक स्वागत गर्दै म कार्यक्रम सुरुवात गर्न गइरहेको छु र आजको यो कार्यक्रम सुरुवात म सहभागीहरूबाटै गर्न गइरहेको छु। यहाँहरूमध्ये कतिजनाले गर्मी वा सुक्खाको कारणले कुनै समस्याहरू भोग्नु परेको छ? हात उठाइदिनुहोस् न एकचोटि। हजुर, तेस्रो लाइनबाट उहाँलाई हजुर माइक पुर्याइदिनुहोस् न।
मेरो नाउँ सन्तलाल महतो, घर गौशाला 12 कान्ति बजार। म पनि एउटा किसान हो। मेरो भनाइ के छ भने मन्त्रीजीलाई अहिले मौसममा परिवर्तन र जलवायु परिवर्तनले गर्दाखेरि हाम्रो यो मधेश प्रदेशमा खास गरी पशु चौपायाहरूमा धेरै किसिमका रोगहरू लागिरहेछन्। यसको समाधान के छ त र के कार्यक्रमहरू छ? साथै मौसमको परिवर्तनले गर्दाखेरि म पनि एउटा किसान भएकोले खेतीपातीमा अहिले तपाईँको ठुलो समस्या रोग किराहरू धेरै मात्रामा लागिरहेछ। त्यसले गर्दाखेरि तपाईँको बाली नाली किसानले त बाली लाउँछ तर नाश भएर जान्छ।
हजुर।
त्यस्तो किसानको लागि प्रदेश सरकारबाट कस्तो किसिमको कार्यक्रमहरू रहेको छ यो म बुझ्न चाहन्छु। धन्यवाद।
म चाहिँ मन्त्रीजीसँग मेरो प्रश्न रहेछ। तपाईँ चाहिँ एउटा मन्त्रालयमा प्रदेशको मन्त्री हुनुहुन्छ। हाम्रो किसानहरूको धेरै दुःख छ। गर्मीको कारण फेन्ट आउँछ खेतैमा काम गर्न सकेपछि, अनि त्यति बेला नै नुकाउने लुकाउने छाया हुँदैन, त्यसको व्यवस्था गरिदिनु पर्यो।
हजुर, हजुर।
र जहाँ इनार बोरिङ छैन त्यहाँ त्यो पनि निरीक्षण गरेर उपलब्ध गराइदिनु पर्यो।
हजुर, हजुर, हस्, धन्यवाद।
धन्यवाद।
म अझ एकजनाको प्रश्न लिन्छु। अघि पछाडिबाट कसैले हात उठाउनु भएको थियो?
मेरो नाम राजलाल महतो, घर मिथिला नगरपालिका 3, धनुषा जिल्ला। म एउटा कृषि सँगसँगै किसान सँगसँगै सानो एउटा व्यापार पनि गर्दैछु। अहिले हाम्रो देशमा 3वटा सरकार आएको लगभग 9-10 वर्ष भइसक्यो। पहिला सङ्घीय सरकार मात्रै थियो। अहिले 9-10 वर्षदेखि यो सरकारहरू भइसक्दा पनि विभिन्न तहहरू, स्थानीय तह, प्रदेश तह र सङ्घीय तह हुँदा पनि किसानहरूले पाउनुपर्ने सुविधा केही पनि अहिलेसम्म जुन व्यवस्थित रूपमा पाउनुपर्ने केही पनि पाएको छैनन्। किसानहरू एकदम मर्ममा छन्, किनभने कहिले पानी पर्दैनन्, सुक्खा भएर बाली नाली जुन लगाएको हुन्छ त्यो पनि सुक्खा भएर जान्छन्। अहिले त धान रोप्ने सिजन अब सुरु हुँदैछन्, सँगसँगै गर्मी पनि बढ्दैछन्। त्यो क्रममा के हुन्छन् कि अब तराईमा अलरेडी धेरै सुक्खाहरू, धेरै ठाउँहरू यस्तो छन् जुन म चाहेर पनि त्यहाँ बाली नाली उब्जाउन सकिरहेको छैनन्।
हजुर।
त्यो सँगसँगै हाम्रो नेपाललाई कृषि प्रधान देश भनेर पनि भनिएको छन्, तर अहिलेसम्म कृषि प्रधान नाममा मात्रै रहेको छन्। यो देशमा र किसानमा परिणत भएको छैनन्, किनभने अहिलेसम्म किसानले पाउनुपर्ने सुविधा यो जल सम्बन्धी अथवा मौसम सम्बन्धी जति पनि छन् यो पाएको छैनन्। हाम्रो किसानलाई यसको दुःख प्रत्येक दिन, प्रत्येक वर्ष र प्रत्येक दिन आइरहेको छन्। तर मौसम र पानी र यो परिवर्तनको कारणले, सुक्खा मौसमको कारणले गरेको लगानी पनि नष्ट भएर गएको छन्।
हजुर।
यसै कारणले किसानहरूले धेरै दुःख पाइरहेको छन् र यो जलवायु परिवर्तन, यो मौसमले अनुकूल नभएर किसानहरू धेरै मारमा छन्। यो समस्या कहाँबाट कसरी हुन्छ, सुधार गरिदिनु पर्यो, किसानलाई सहज हुनु पर्यो, त्यो मेरो प्रश्न छ।
हजुर, हजुर, हस्। हजुर, हजुर, हजुर। हजुर, हस्, धन्यवाद हजुरलाई। म हाम्रो मन्त्री समक्ष जान चाहन्छु।
सर्वप्रथम त नमस्कार। अहिले तपाईँको एउटा समस्या के छ भन्दाखेरि तराई प्रदेशको जुन अहिले यो सुक्खा क्षेत्र जुन भइरहेको अवस्थाहरू छ, विगत वर्षमा त घोषणै भनेर घोषणै पनि भएको थियो र त्यो परिवर्तीमा यो सबभन्दा पहिले त्यो जलवायु परिवर्तनको कारण एउटा हामीले लिन सकिन्छ।
यो जलवायु परिवर्तनको कारणले गर्दाखेरि तपाईँलाई यी समस्याहरू देखा परेको छ। यसले के देखाउँछ भन्दाखेरि तपाईँलाई विभिन्न खाले त्यो जलवायु परिवर्तनको सङ्केतले गर्दाखेरि विभिन्न खाले त्यो अतिवृष्टि, अनावृष्टि, खण्डावृष्टि जस्ता समस्याहरू अहिले देखिरहेको छ। तपाईँहरूको यी बर्दिवासमा पानी परिरहेको हुन्छ, अलि पर जानुभयो भने पानी परिरहेको हुँदैन। यो समस्याहरू उत्पन्न भएको छ। अब रह्यो सवाल के छ भने मधेस सरकारले के गरिरहेको छ भन्दाखेरि म त एउटा प्रश्न के गर्न चाहन्छु यहाँहरूलाई भन्दाखेरि सरकारमा जाँदै गर्दाखेरि र सरकार सबभन्दा पहिले के हुनुपर्छ, स्थिर सरकार हुनुपर्छ भनेर यहाँहरूसँग म अनुरोध गर्न चाहन्छु। नीतिगत कुराहरूको कुरा गर्नुहुन्छ भने म हिजो अस्ति म आएँ यो उसमा आउँदै गर्दाखेरि हाम्रो पदै के भइरहेको छ, अहिले पनि धर्मर्म अवस्थामा छ। नीति के बनाउने, नीति बनाउनको लागि कुल माइन्ड हुनुपर्छ। त्यस कारणले यो अवस्थाहरू सिर्जना भइरहेको अवस्था छ यहाँनिर। तथापि पनि एउटा कुरा के भन्दाखेरि म आफै पनि यो पदभार सम्हाल्दै गर्दाखेरि मैले एउटा कुरा के भनेको छु भन्दाखेरि सबभन्दा पहिले यो 8वटा जिल्लाले यो मधेश प्रदेश बनेको छ। यो मधेश प्रदेशमा सबैभन्दा पहिले यो जुन अहिले अनियन्त्रित रूपमा सिँचाइका जुन योजनाहरू जुन वितरणहरू भइरहेको अवस्थाहरू छ, जुन यसलाई रोक्नको लागि जस्तो कि हामीले यो सुक्खा क्षेत्रलाई हामीले रोक्ने र दीर्घकालीन रणनीति बनाउने हो भनेदेखि सबभन्दा पहिले हामीले त के गर्नु पर्यो भन्दाखेरि यो भएका खोलाहरूलाई कसरी हामीले पानीका रिजर्भ ट्याङ्कहरू बनाउन सकिन्छ, त्यसलाई पोखरीहरू हामी कसरी ठुल्ठुला गरेर त्यसलाई गर्न सकिन्छ, यो चुरे दोहनलाई हामीले कसरी रोक्न सकिन्छ, यी कुराहरूमा हामीले ध्यान दिएनौँ भनेदेखि हामीले यो समस्या समाधान गर्न सकिँदैन। यो रणनीति के छ भने तत्काल के गर्ने भन्दाखेरि किसानलाई एउटा बोर्डिङ गार्ड दिएर यो समस्या समाधान हुनेवाला अवस्था छैन, एउटा इनार खनिदिएर समस्या समाधान हुनेवाला छैन। यसका लागि रणनीतिगत रूपमा दीर्घकालीन रूपमा यी समाधानका उपायहरू खोज्नुपर्छ। त्यसका खोज्ने उपायहरू के हो भन्दाखेरि सबभन्दा पहिले त यसका अन्वेषण, अनुसन्धान र यसका विज्ञहरू लगाएर के गर्नु पर्यो भन्दाखेरि यहाँ के गर्दाखेरि उपयुक्त हुन्छ त्यो कुराहरूतिर जानुपर्छ जस्तो मलाई लाग्छ।
हस्, धन्यवाद हजुरलाई।
गर्नुला।
अब म उपप्रमुख समक्ष जान चाहन्छु। एकडाँडा गाउँपालिकाले के पूर्व तयारी गरिरहेको छ त सुक्खा रौदीलाई लिएर?
यहाँ पर उपस्थित सम्पूर्ण नमस्ते। एकडारा गाउँपालिका में अभी जे मौसम परिवर्तन जे हो रहल है, बिना मौसम में भी अभी बरसात भी हो रहल है, ताहिके कारण से अभी तक ले ओहन हमरा सबके पूर्व तैयारी के बारे में से एकडारा गाउँपालिका जे है मान लीजिए हब तऽ हमेशा अहाँके पूर्व तैयारी में जे कोन समस्या अलै से पहले अहाँके तैयारी कर करके जनचेतना फैलाबे के जनता के बीच में कार्यक्रम सब ओहन किसिम के कार्यक्रम रख करके उनका सबके जनचेतना उ सब कार्यक्रम सब है ना स्थानीय से एकडारा से हो रहल है पूर्व तैयारी के।
जनचेतनामूलक कार्यक्रमहरू भइरहेको छ।
जी।
हस्, धन्यवाद उपप्रमुखज्यूलाई। अब भने म हाम्रो अनुभवी किसान समक्ष जान चाहन्छु। रौदीको समयमा किसानलाई के के समस्या हुने गरेको छ त?
यहाँ उपस्थित सब सम्पूर्णलाई मेरो तर्फबाट नमस्कार। हाम्रो समुदायमा किसानहरूले खेतमा काम गर्ने बेलामा एकदम घाम आउँछ। त्यतिखेर किसानलाई खेतमा काम गर्ने बेलामा पनि किसान ढल्न सकिन्छ। तापक्रमले गरेर पनि हाम्रो बालबच्चा स्कुल जाँदा पनि त्यो बालबच्चालाई पनि भन्छ नि एउटा नेपालीमा लु लाग्छ भने त्यसमा पनि समस्या आउँछ हैन। गाई गोरुहरूलाई पनि त्यो गर्मीले गरेर एकदम समस्या आउँछ। म मन्त्रीज्यूलाई भन्न चाहन्छु, मौसम सम्बन्धी हामीलाई किसानलाई घर घर किसानको घर घरमा यो सूचना कसरी किसानलाई जानुपर्ने त्यो म मन्त्रीज्यूलाई म यो कुरा म राख्दैछु।
हजुर
किसानको घर घर जानुपर्ने कसरी हुन्छ, स्थानीय सरकारबाट हुन्छ कि कसरी हुन्छ, त्यो कुरो चाहिँ मौसम सम्बन्धी चाहिँ अब हामीले मरिमरि खेतमा बाली लगाएको हुन्छ, त्यत्रो पुँजी लगाएको हुन्छ हैन। त्यो बाली काट्ने बेलामा हाम्रो एक्कासी असिना आउँछ, हुरी बतास आउँछ, कहिले पानी परिदिन्छ। त्यत्रो हामीले पुँजी लगाएर हामीले उत्पादन गरेको किसान आफू पनि आहार खाऊ भनेर कुर्सीमा बस्नेलाई पनि किसानले नै पुर्याउने हो आहार।
हजुर हो
कुर्सीमा बस्नेलाई पनि किसानले पुर्याउने, कुर्सीमा बसेर कसैको लाखैको तलब छ, कसैको हजारैको तलब छ, त्यो पैसा खाएर त्यो कुर्सीमा बस्ने मान्छेहरू बाँचिँदैन, तर किसानले पुर्याउँछ।
हजुर
किसानको आलीदेखि लिएर कुर्सीमा बस्नेको थालीसम्म पुर्याउने किसान हो,
हजुर
किसान हो। तर किसानलाई यो सम्बन्धी मौसम सम्बन्धी जानकारी छैन। म मन्त्रीज्यूलाई भन्न चाहन्छु, हाम्रो किसानलाई मौसम सम्बन्धी जानकारी पुग्नु पर्यो।
हजुर
त्यसको लागि म मन्त्रीज्यूलाई भन्छु, स्थानीय सरकारबाट हुन्छ कि प्रदेशबाट हुन्छ, किसानको लागि यो जनचेतना भन्न धेरै जरुरी छ।
हस्, धन्यवाद हजुरलाई। यसको जवाफको लागि म हाम्रो मन्त्रीज्यूलाई अनुरोध गर्न चाहन्छु।
तत्कालको लागि समस्या समाधान भन्दा पनि दीर्घकालीन समस्याको समाधान जबसम्म हामी खोज्दैनौँ तबसम्म ती समस्या समाधान गर्न सकिँदैन। अब तत्कालको लागि त के हो भन्दाखेरि गाउँघरमा पोखरी खनिदिने, पोखरीमा रिजर्भ पानी गऱ्यो भने पनि त्यसले पनि के गर्छ, धेरै हदसम्म लेयर बढाउन सक्छ। त्यही कारणले मैले तपाईँहरूलाई भने, मैले पदभार सम्हाल्दै गर्दाखेरि मैले चारवटा कुराहरूलाई निर्णय गरेको थिएँ।
हजुर।
एउटा के भन्दाखेरि मधेस एकदम सुक्खा अवस्थामा छ, जहाँ कि के भन्दाखेरि यो सुक्खालाई कसरी रोक्न सकिन्छ, खानेपानीको समस्या छ। 400वटा वडाभन्दा ओभरहेड ट्याङ्कहरू के छन् यहाँ सञ्चालित छन्, तर त्यो के छ, अधुरो छ। कस्तो अधुरो भन्दाखेरि त्यो 1-2 वर्ष होइन, त्यो 12-15 वर्षदेखि त्यसमा लगानी भइरहेको छ, तर त्यसलाईबाट उपलब्धि भएको छैन। त्यस्ता खालका आयोजनाहरूलाई कसरी अगाडि बढाउन सकिन्छ? तपाईँहरूलाई थाहा छ, तपाईँहरू किसान हुनुहुन्छ। किसान वास्तवमा किसानको छुट्टै आफ्नै पीडा छ। किसानहरूले जुन पानी हामीले समयमा दिन सकिरहेको अवस्था छैन, सिँचाइ नभएपछि उत्पादन हुँदैन। त्यहाँ के छ भन्दाखेरि तपाईँहरूकै जिल्लाहरूमा, तपाईँहरूकै खेतहरूमा बोर्डिङहरू गाडिएको छ तर अधुरा छ। ती अधुरालाई कसरी समस्या समाधान गर्न सक्छ? त्यसलाई के भन्दाखेरि मेरो एउटा थट के हो भन्दाखेरि काम 50वटा गर्नु जरुरी छैन कि, तर काम के छ भने 5वटा गरौँ, तर त्यो पूर्ण गरिदिउँ, त्यहाँको जनता के हुन्छ नि त्यसबाट उपलब्धि पाउँछ। त्यो कुरामा जानुपर्छ जस्तो मलाई लाग्छ।
हजुर।
त्यहाँ अधुरा छन्, तपाईँ हामी कहाँ आउँछन्, बोर्डिङ गाडिदिएका छन्, इनार खनिदिएका छन्, ताली तपाईँ हामीले पानी आयो ताली पड्काइदिएको छ, उसको बजेट निस्किन्छ, तपाईँको काम हुँदैन, किनभने त्यो पूर्ण रूपमा सञ्चालित भइरहेको अवस्थाहरू छैन।
हजुर।
त्यो अवस्थाहरू छ।
अघि फुलतोरजीले पनि प्रश्न गर्नुभयो कि प्रदेश सरकारले चाहिँ जनसमुदायमा समयमा सूचना प्रदान गर्न सकिरहेको छैन।
अब सूचनाको जहाँसम्म कुरा छ नि, सूचना तपाईँहरूले अहिलेको अवस्थामा, अहिले सोसल मिडियाको जमाना छ, सबै सूचनाहरू सायद प्रभाव भएको छ। त्यसलाई हामीले कति लिइरहेको छौँ, त्यसलाई कति गेन गरिरहेको छौँ, त्यो कुरामा प्रश्न छ।
हजुर।
त्यसले गर्दाखेरि अझै पनि हाम्रा किसानहरू त्यो पूर्णता त्यो अवस्थामा सबल हुन सक्नु भएको छैन। फोन आउने जाने बाहेक
तर ती सूचनाहरू, हजुर, तर ती सूचनाहरू त किसान समक्ष पुग्नु पर्यो नि त। सामाजिक सञ्जाल त किसानले चलाउँदैन।
हो। त्यस कारणले त्यसका लागि चाहिँ के हुनु पर्यो भन्दाखेरि त्यसका लागि चाहिँ एउटा कुरा के हुनु पर्यो, स्थानीयसँग समन्वय गरेर जसले त्यो टोल छिमेकमा एउटा समूहहरू जस्तो कि हामीले उ गरेर त्यहाँबाट चाहिँ के भने यस्तो सूचना आयो है भनेर चाहिँ जस्तो कि त्यहाँ सहकारी हुनसक्छ, त्यहाँनिर के हुन्छ भने वडा कार्यालयहरू हुन्छन् होइन, त्यस्तै त्यहाँनिर के हुन्छन् भन्दा हाम्रा महिलाहरू चाहे दिदीबहिनीहरूको समूहहरू हुन्छन्, त्यसमा जानेहरू त्यस्ता कुराहरूमा त्यहाँनिर सूचना प्रवाह गरेर ती कुराहरू जानकारी गराउने एउटा माध्यम बनाउन सकिन्छ।
यसको लागि प्रदेश सरकारले के गर्न सक्छ त? हजुर। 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 हजुर, हस्, धन्यवाद। हामी माझमा बर्दिवास नगरपालिकाका स्वास्थ्य शाखाका सहसंयोजक पनि उपस्थित हुनुहुन्छ बाबुराम यादवज्यू। उहाँलाई माइक लगिदिनुहोस् न प्लिज।
हस्, धन्यवाद। यो मौसम के अरे हिट वेभको कारण चाहिँ यो एउटा ठुलो जनस्वास्थ्य समस्याको रूपमा चाहिँ देखा परेको छ। यसमा चाहिँ यो बढ्दो गर्मीको कारण अहिले चाहिँ हामी प्रत्येक वर्ष चाहिँ यो गर्मीको समस्या, हिट वेभको समस्या चाहिँ सबैजनाले चाहिँ यसको मारमा चाहिँ परिराखेका छौँ। दीर्घरोगीहरू, बालबालिकाहरू, गर्भवती महिलाहरू जस्ता व्यक्तिहरूमा चाहिँ यसको बढी चाहिँ समस्या देखिएको छ र यसका लागि हामीले केही सतर्कता अपनाउनु पर्ने हुन्छ। यसका लागि केही चाहिँ अवेरनेस कार्यक्रमहरू पनि सञ्चालन गर्नुपर्ने हुन्छ र यसमा यो के अरे यो हाम्रो देशमा चाहिँ सङ्घीयता आइसके पश्चात यो तीन तहको सरकार के अरे भएपछि स्थानीय तहलाई चाहिँ सम्पूर्ण जिम्मेवारी स्वास्थ्य देशको चाहिँ के अरे त्यो स्वास्थ्य सेवा प्रदान गर्ने जिम्मेवारी स्थानीय तहलाई चाहिँ तोकेको छ।
हजुर।
त्यो हिसाबले त्यसको जिम्मेवारी म पनि लिन चाहन्छु र यो मौसम अनुसारको सम्पूर्ण आम पब्लिकमा के अरे यो हिट वेभ सम्बन्धी चाहिँ अवेरनेस कार्यक्रमहरू चाहिँ सञ्चालन गर्नुपर्ने देखिन्छ र हामीले गरी पनि राखेका छौँ। हाम्रो यसबाट बच्नको लागि हामीले चाहिँ प्रत्येक हामीसँग कहाँ चाहिँ हाम्रो स्वास्थ्यको नेटभित्र के अरे नेटवर्कभित्र सञ्जालभित्र हाम्रो चाहिँ महिला स्वास्थ्य स्वयंसेविकाहरू छन्।
त्यसबाट बच्नको लागि जनसमुदायले आफै गर्नुपर्ने प्रयास चाहिँ के हो त?
हामी मौसम अनुसारको जस्तै अहिले गर्मीको समय छ, गर्मीको समयमा झाडा पखालाको समस्या, यो के अरे चाहिँ हिट वेभबाट बच्न सक्ने समस्याको चाहिँ बारेमा चाहिँ अवेरनेस कार्यक्रमहरू आमा समूह मार्फत चाहिँ प्रत्येक टोल टोलमा चाहिँ हामीले चाहिँ सञ्चालन गरेका छौँ। स्वास्थ्य संस्था मार्फत स्वास्थ्य संस्थामा चाहिँ सेवा लिन आउनेहरूलाई चाहिँ हामीले चाहिँ यसको बारेमा चाहिँ के अरे उहाँहरूलाई चाहिँ यसको बारेमा हामी चाहिँ परामर्श दिने गर्छौँ र यसमा के अरे हामी स्वास्थ्यको क्षेत्रबाट चाहिँ यो अवेरनेस कार्यक्रमहरू जस्तै गर्मीको समयमा विद्यालय जाँदाखेरि विद्यालय चाहिँ को समय निर्धारण गर्ने, बिहानको समयमा सञ्चालन गर्ने जस्ता कुराहरू, अनि त्यसपछि खेतबारीमा काम गर्ने आम के अरे हाम्रो कृषक दाजुभाइ दिदीबहिनीहरू पनि बिहान र बेलुकाको समयलाई चाहिँ सेलेक्सन गर्ने, बिचको समयलाई चाहिँ यो बढी गर्मी भएको हुनाले त्यो समयलाई चाहिँ हामी एभोइड गर्ने जस्ता कुराहरू चाहिँ हामी गऱ्यौँ भने यसबाट चाहिँ बच्न सकिन्छ। त्यो सँगसँगै हामीले चाहिँ यसबाट चाहिँ अब यो गर्मीको समय भएको हुनाले यसको लागि चाहिँ अब यस्तो हिट वेभका समस्याहरू ठाउँ ठाउँमा देखा पर्यो भने हामीले चाहिँ ऱ्यापिड रेस्पोन्स टिम, जो द्रुत प्रतिकार्य टोली अलरेडी हाम्रो चाहिँ समिति पनि गठन छ, टोली पनि गठन छ।
हजुर,
अहिले चाहिँ प्रत्येक वार्डमा चाहिँ स्वास्थ्य संस्थाको संरचना छ। त्यहाँ चाहिँ कुनै ठाउँमा केही स्वास्थ्य समस्याहरू देखा पर्यो अथवा यो हिट वेभ सम्बन्धी समस्या देखा पर्यो भने उहाँहरूले चाहिँ सामान्य किसिमको चाहिँ त्यो स्थानीय स्वास्थ्य संस्थाबाट यसको चाहिँ के अरे त्यो समाधान गर्ने, त्यहाँबाट समाधान हुन सक्ने कुराहरू चाहिँ त्यहीँबाट गर्ने, गर्न नसकेको खण्डमा हामीलाई चाहिँ स्वास्थ्य शाखामा चाहिँ जानकारी गराउने र यहाँ हाम्रो चाहिँ ऱ्यापिड रेस्पोन्स टिम जुन छ त्यो ठाउँमा स्पोटमा गएर त्यो समस्या समाधान गर्ने त्यो किसिमको रणनीति हाम्रो स्वास्थ्य संस्थाबाट रहेको छ।
हस्, धन्यवाद। धन्यवाद रामबाबु यादव सरलाई। अब म यहाँ सहभागीको मध्ये अझै एउटा प्रश्न लिन्छु। यहाँहरू कसैको केही थप प्रश्न छ?
मन्त्रीज्यूले भन्नुभयो हामी के दिगो विकासतिर लाग्नुपर्छ। त्यो दिगो विकास नहुने जेल चाहिँ के किसानहरूलाई त्यत्तिकै छोडिदिने या त केही गर्ने?
धन्यवाद भाइलाई। के छ भन्दाखेरि दिगो विकास त गर्नै पर्छ, रणनीति दीर्घकालीन लिनै पर्छ। त्यो सँगसँगै अल्पकालीन समस्याहरू पनि के गर्ने, समाधान गर्दै जाने। जस्तो कि मैले अघि नै भने, अल्पकालीन समस्याहरू के भन्दाखेरि चाहिँ अहिले जस्तो कि डिप बोरिङ, डिप ट्युबवेलको कुराहरू आयो, चाहे तपाईँलाई इनारका कुराहरू आए, चाहे त्यो के भन्छ पोखरीका कुराहरू आए, यी कुराहरू एउटा के हो भने अल्पकालीन तत्कालका समस्या समाधान गर्ने हो। तर त्यसका लागि के हो भन्दाखेरि त्यो सँगसँगै के गर्नुपर्छ भने दीर्घकालीन रणनीति पनि लगाएर त्यसलाई सधैँको लागि समस्या कसरी समाधान गर्न सकिन्छ त्यहाँतिर जानुपर्छ जस्तो मलाई लाग्छ। र मैले एउटा एवारनेसको कुरामा मैले एउटा के यहाँ सबै किसान, म पनि किसान हो, तपाईँहरूले भन्नुहुन्छ होइन, त्यस कारणले के हो भन्दाखेरि म एउटा कुरा तपाईँहरूसँग के अनुरोध गर्न चाहन्छु भन्दाखेरि उत्पादन घट्नु कारण के त भन्दाखेरि सिँचाइ यो विभिन्न कारणहरू छँदैछन्, तर अन्य विविध कारणहरू पनि छन्। त्यस कारण ती कुराहरूलाई पनि हामीले रोक्न सक्नुपर्छ र त्यसरी हामी अगाडि गएर त्यो नीति निर्माण तहमा ती कुराहरू उठाएर अगाडि बढाउने प्रयत्नमा लागिरहेको छु र कतिसम्म गर्न सक्छु मैले त्यो यहाँहरूको हेर्ने पाटो छँदैछ।
हजुर। हजुर।
तर मैले त्यहाँनिर बस्दै गर्दाखेरि त्यतिकै बसेको छैन।
हजुर।
ती कुराहरूमा चाहिँ हामीले किसानकै पीडाको, किसानकै समस्याको लागि तपाईँलाई अहिले यहाँ किसानलाई पानी दिनको लागि कृषि विद्युतीकरण गर्ने हो भने तपाईँको मलाई लाग्छ 7-8 अरब रुपियाँ खर्च गऱ्यो भने पुरै कृषि विद्युतीकरण हुन्छ, पानी सहितको हुन्छ।
हजुर।
तर आज हामी पीडामा के छौँ भने एउटा बोर्डिङ गाडिदिएको छ, तर त्यहाँबाट पानी सञ्चालन भइरहेको अवस्था छैन, त्यो अधुरा भएर बसिरहेको छ। क्रमागतमा भन्छ त्यो वर्षौँ लाग्छ, 2 वर्ष 3 वर्ष 4 वर्ष लाग्छ एउटा सञ्चालन हुन। त्यस कारण यी सबै कुराहरूलाई हामीले मध्यनजर गरेर अगाडि बढ्ने हो भनेदेखि यो हामीले पनि राखिरहेको छौँ र हाम्रो मन्त्री परिषदको बैठकमा पनि यो कुरा भएको छ।
हजुर।
यसपालिको बजेट भनेको सबभन्दा पहिलो प्राथमिकता कृषिमा दिने भनेर चाहिँ हामीले अगाडि बढिरहेका छौँ।
हजुर।
त्यसरी चाहिँ बजेट अगाडि निर्माण गर्छौँ भनेर गरिरहेका छौँ। हेरौँ अब कतिसम्म गर्न सकिन्छ, तपाईँहरूले त्यो भोलिको पाटोमा हेर्नुहुनेछ।
हजुर, धन्यवाद हजुरलाई। अब भने म हाम्रो उपप्रमुख समक्ष जान चाहन्छु। किसानहरूलाई मौसम सम्बन्धी सूचना सही समयमै पुर्याउनको लागि रौदी पर्ने अवस्था चाहे सुक्खा पर्ने अवस्थालाई लिएर पालिकाको योजना के छ त?
अभी तकले एक डेरा गाउँपालिका ओहन किसिमके है न मानिलिए समस्यामे न पड़ल, ओहन किसिमके अभी तकले न कोनो विचार हिसाब से न रखल
रौदीको समस्या पालिकामा छैन?
छ। मगर है न मानिलिए अभी तकले न मानिलिए बेसी रौदी पड़लाके बादमे डिप बोर्डिङके भी व्यवस्था होइल हब, अहाँके सानो ट्यूबवेल भी व्यवस्था होइल हब अपनेके।
हजुर।
खास करके जे न पानी सब जे है ओहि सबके व्यवस्था अहाँके न हरेक स्थानीय तह से लेकर के प्रदेश से न संघ से न समन्वय होकर के ओहिके जे व्यवस्था हो जैती तऽ आरो है न किसान सबके नीक रहितियै।
हजुर। हजुर।
मान लीजिए अभी तत्कालके लागि डिप बोर्डिङ न है, अहाँके सूखाग्रस्ती पड़ै छै तऽ की होइ छै डिप बोर्डिङके भी पानी अहाँके न निकल रहल है। ऐसे विगतमे भी है न अहाँके न कुछ है न समय पहिले अपनेके सूखाग्रस्त पड़ल रहलै तऽ अहाँके किसानके बहुत ज्यादा समस्या होल रहलै।
हजुर।
तऽ ताहिके चलते व्यवस्थापन करैके लागि अहाँके न ऊपरके निकाय से और प्रदेश से स्थानीय से जे समन्वय होकर के होइतियै तऽ किसानके लगभग अहाँके पानीके समस्याके न्यूनीकरण हो जेतै।
प्रदेश सरकारसँग र सङ्घीय सरकारसँग समन्वय चाहिँ किन नभएको त?
से अभी तक ओहन किसिमके न मान ली खास करके औरो है ना गाउँपालिका नगरपालिकाके बात न कहब, मगर हमरा सबके स्थानीयमे एक डाराके बात हम कऽ रहल छी। ओहन किसिमके न मान ली प्रदेश सरकार संगे या है न संघ सरकार संग हमसब समन्वय लागि कि स्थानीय सरकार जे भी है अहाँके एकदम छोट 6 गो वार्ड मात्र है, एकदम छोट गाउँपालिका है, तऽ स्थानीय सरकार एक डारा गाउँपालिका स्वयं है न मान ली ओहिके न मान ली जे भी समस्या होलै से समस्याके समाधानके ओर अपने आप बजट से जे गाउँपालिकाके जे बजट है ओही पर है न मान ली काम हो रहल है। ऐसे पहले अहाँके हाँ
त्यो बजेट पुरा छ, पुरा पूर्ण छ, बजेटले पुग्छ त्यति बजेटले?
स्थानीय सरकार सिंगल है न कुछ भी न कऽ सकै छै, एक दूसरेके समन्वय रहलै तब ओहिके बाद है न मान ली एहिमे सफलता हासिल होइ छै। मंत्रीजी से हम इएह आग्रह करे चाह रहल छी जे अपने अभी मंत्रीजी कहलखिन हँ जे एना मान ली अभीके जे अब जे बजट बनेवाला समय जे पहुँचलखिन हँ, अब आ गेलै ओ समय, तऽ अपने जे कहलखिन हँ जे एना मान ली हरेक स्थानीय तहसँ एना मान ली किसानके समस्या की है से डायरेक्टे किसान मार्फत हम अहाँके प्रदेशमे एना मान ली योजना लेकर के ओहि योजना पर खास करके काम होते।
हजुर।
विगतमे आइ तक ले एना मान ली प्रदेश सरकार साथे हमरा सबके एना कभी भी कृषिके बारेमे समन्वय अभी तक ले हमरा व्यक्तिगत बाकी एना मान ली हम वहीं पर रहै छी, मगर मेयरो साहबके साथ हम देखली जे ओहन किसिमके एहिपर छलफल प्रदेश सरकार संगे न होइल है।
हजुर।
अभी जे कहलखिन तऽ हुनकर धन्यवाद जे कम से कम एतेक कह करके स्थानीय मार्फत जे जतै तऽ हमरो सबके जवाब देबेमे एकदम सजिलो होतै।
हजुर।
किसानके भी एना मान ली प्रदेश से भी होतै, स्थानीय से भी जे काम होतै तऽ कुछ न कुछ एना न्यून होतै।
हजुर हजुर, हस्, धन्यवाद हजुरलाई।
जी।
अब भने म हाम्रो अनुभवी किसान फुलतोरजी समक्ष जान चाहन्छु। स्थानीय सरकारले चाहे प्रदेश सरकारले चाहे सङ्घ सरकारले के गरिदियो भने चाहिँ किसानहरूलाई सजिलो हुन्छ त?
हामीलाई चाहिने मन्त्रीज्यू अगाडि म भन्न चाहन्छु, अब जस्तो हाम्रो एउटा सानो है त्यहाँ कार्यक्रम चलेछ रेडियो जुनताराबाट, किसानले अगाडि धेरै किसान मार्कामा थियो, अहिले यो सानो कार्यक्रम चल्दाखेरि अब किसानलाई धेरै सानो एउटा कार्यक्रम चल्दाखेरि किसानले किरा लागेको समयमा 11:35 फोन लगाउनुहोस् होइन भनेर त्यो कुरोहरू अहिले किसानले फोन लगाएर त्यो काम गरिराखेको छ। अब वर्षा आउँछ होइन, एकैचोटि अब त्यो काट्ने बालीहरू रहेको हुन्छ, उब्जाएको बाली काट्न पाइँदैन, 11:55 फोन लगाउनु, त्यसले पनि धेरै काम गरेको छ।
हजुर।
अब किसान त्यति बेला पनि सचेत छ। स्थानीय सरकार, उहाँ मन्त्रीज्यूले भन्छ स्थानीय सरकार छ भन्छ, स्थानीय सरकारले त्यो कामहरू गरेकै छैन, स्थानीय सरकारहरूले त्यो काम गरेको छैन।
हजुर
किसानलाई कसरी काम त्यो किसानको माझ पुग्नुपर्ने, म त्यो मन्त्रीज्यूको अगाडि म यो कुरा राख्न चाहन्छु।
हजुर, हस्। यसमा मन्त्रीजी के भन्नुहुन्छ हजुर?
यो मौसमलाई हामीले वास्तवमा यो अहिले जुन भयावह स्थिति देखिरहेको छ, यो हाम्रो मात्रै समस्या होइन, वर्ल्ड वाइड समस्या, विश्वव्यापी समस्या हो। विश्वव्यापी समस्याको कारणले यो के देखिएको छ भन्दा मधेसमा जनसङ्ख्याको हिसाबले 62-63 लाख जनसङ्ख्या छ, पपुलेसनको हिसाबले त हामी धेरै नै यहाँ छौँ।
हजुर।
तर मधेसमा वास्तवमा यसलाई कायापलट गर्ने हो भने मैले सुरुमा भनेको थिएँ तपाईँलाई, हामी सबै भागीदार हौँ। कुनै पनि सरकार के हुनुपर्छ, स्थिर सरकार हुनुपर्छ, 5 वर्षको लागि माइनोरिटीले पाउनुपर्छ, त्यसले काम गर्ने वातावरण पाउनुपर्छ। यो कोलिसन सरकार जो जोडेर दुई चारवटा 10वटा जोड्यो भने एउटाले बाटो छोडिदिन्छ, र जाँदा जाँदै बिचमा के हुन्छ हट्छ, अर्को आउँछ अर्कोले अर्को नीति बनाउँछ, अर्को आउँछ अर्को गर्छ।
हजुर।
त्यो कन्टिन्युटी पनि छैन, त्यो कुराहरू नीतिगत कुराहरूमा पनि कन्टिन्युटी छैन। त्यस कारण यी सबै विकृतिहरू विसङ्गतिहरूलाई फाल्ने हो भनेदेखि निश्चयमा हामीले यो स्थानीय जुन तीन तहको सरकार छ, यो तीन तहको सरकारले अहम भूमिका खेल्नुपर्छ र त्यो के हुनुपर्छ भने जनताको पक्षमा वकालत गर्नुपर्छ, जनताको पक्षमा कुरा गर्नुपर्छ, अनि मात्रै गर्न सकिन्छ।
हजुर।
होइन भनेदेखि यी विभिन्न खाले तपाईँहरूलाई त अब एउटा कुरा मैले भन्नु के भनौँ, त्यही सरकारमा रहेर पनि त्यही सरकारको मैले व्यथितिको कुराहरू गरिरहेको छु, तर त्यो व्यथितिहरू रोकिनुपर्छ।
हजुर।
रोकिएन भनेदेखि यो तपाईँ हामीले सोचेको जतिसुकै कुरा गरे पनि यो अहिले यो मौसमका कुरा गर्दै, जलवायु परिवर्तनको कुरा गर्दै गर्दाखेरि, यो सतह मुनिको पानीको लेयरको कुरा गर्दै गर्दाखेरि यो अझै के भएको छैन, अझै भयावह स्थिति हुन्छ यसलाई रोक्न सकेन भनेदेखि।
हजुर।
त्यस्तो अवस्था छ हामीले देखिरहेको अवस्था यो विश्व मानचित्रमा।
त्यसको लागि प्रदेश सरकारले के पूर्व तयारी गर्नुपर्छ त?
अब त्यसका लागि मैले अघि नै भने, त्यसका पूर्व तयारी मैले भने यो गल्छी जुन कुरा गरेँ, त्यहाँ त्यो ड्यामहरू बनाएर त्यहाँ पानीका सतहहरूलाई त्यहाँ रोक्ने, जस्तो कि हामीले यो खोलाहरूबाट हाम्रो खोलाहरू जुन पानी आउँछ बर्खामा स्वाट्टै पानी के हुन्छ गइहाल्छ।
हजुर।
अनि त्यो मैले अघि भने चुरेसँग जोडेका कुराहरू गरेँ, ती कुराहरूलाई हामीले जोड्न सक्यौँ भनेदेखि धेरै हदसम्म हामीले ती कुराहरू काम गर्न सक्छौँ।
हजुर।
यो पर्यावरणीय हिसाबले यो उसले हेर्ने मानव जीवन कति सुरक्षित छ भन्ने कुरा, यी यस्ता खालका कुराहरू पनि स्थानीय निकायहरूले, चाहे प्रदेशले होस् चाहे निकाय, तपाईँहरूले यस्ता कार्यक्रमहरू पनि यसलाई एवारनेसको लागि तपाईँहरू माग गरिदिनुहोस्। स्थानीय निकायलाई पनि म अनुरोध गर्न चाहन्छु यी कुराहरूमा।
हजुर।
र यस्ता कुराहरू अवेरनेसबाट हुन्छ, त्यसका प्रोटेक्सनका सामानहरू के दिन सकिन्छ, त्यसलाई कसरी त्यसलाई रोक्न सकिन्छ, त्यसले के के असरहरू पार्छ, ती कुराहरूमा पनि हामीले अवेरनेस कार्यक्रमहरू सञ्चालन गर्नु पर्यो। स्थानीय निकाय भनेको सबैभन्दा जनताको तल्लो निकाय हो, जसले प्रत्यक्ष के गर्छ भने जनतासँग सरोकार राख्दछ।
हजुर। हजुर।
त्यहाँ ती कुराहरू तपाईँहरूले त्यस्ता नीतिगत कुराहरू तपाईँहरूले पनि उठाएर, कुनै ठुलो कुरा होइन, धेरै लामो कहीँ जानुपर्ने होइन, तपाईँहरूकोबाट पनि माग आउनु पर्यो ती कुराहरू। स्थानीय निकायबाट चाहिँ यो विषयमा हामीले काम गर्नुपर्छ भनेर तपाईँहरूले पनि राख्नुपर्छ त्यो कुराहरू आएर त्यहाँनिर।
हजुर। प्रचण्ड गर्मी आउँछ, लुको सम्भावना बढी हुन्छ, तातो हावा चल्छ। प्रदेश सरकारले अब यसको पूर्व तयारीको रूपमा चाहिँ के गर्न सक्छ त?
प्रदेश सरकारले तत्कालको रूपमा के गर्न सक्छ भन्दाखेरि मैले भनिहालेँ अघि नै, अवेरनेस जस्ता कार्यक्रमहरू स्थानीय निकाय मार्फतबाट सञ्चालन गरिदिन सक्छ, सूचनाहरू प्रवाह गरिदिन सक्छन् होइन।
हजुर।
अब जस्तो कि अब यी माध्यमहरूबाट हामीले के गर्न सक्छौँ भन्दाखेरि अब त्यसका लागि चाहिँ के रोक्न सकिन्छ तत्कालका लागि चाहिँ ती खालका नीतिगत कुराहरू बनाएर चाहिँ अगाडि बढाउन सकिन्छ।
पछिल्लो समयमा यो अभ्यासहरू नहुनुको कारण चाहिँ के रह्यो त?
नहुने अब यस्तो छ, हेर्नुहोस् तपाईँलाई योभन्दा अगाडि सङ्घीय सरकारले मधेश प्रदेशलाई सुक्खा क्षेत्र घोषणा गरे, तर त्यो गरेको र त्यहाँ सिडिओ कार्यालय मार्फतबाट चाहिँ त्यो कार्यक्रम सञ्चालन गर्ने भनेर चाहिँ अगाडि बढाएको थियो, तर त्यो जस्ताको त्यस्तै रह्यो।
हजुर। हजुर। हजुर।
केही दिन पछाडि गर्दैछौँ गर्दैछौँ भनियो, त्यो मलाई लाग्छ त्यहाँका कार्यालयहरू मार्फतबाट यतिवटा बोर्डिङ दिने, यतिवटा चाहिँ यसलाई रोक्ने, यसरी गर्ने भनेर चाहिँ एउटा प्लानिङ वेमा किसानहरूलाई दौडाए पनि, तर त्यो कार्यक्रम जस्ता हो त्यस्तै भयो, कामै गर्न सकेन। हेर्नुहोस्,
त्यसो भए यस्तो समस्याहरू समाधानको लागि प्रदेश सरकारको भूमिका के रहन्छ त?
यो समस्या समाधान गर्नको लागि मैले भने अघि नै भने के भन्दाखेरि जबसम्म मैले जवाबदेहिता, इमान्दारिता र वर्क प्रधान भन्छौँ नि हामीले, त्यो गर्न सकेनौँ भनेदेखि यो जिम्मेवारी यो कुरा मात्रै गरेर केही रहँदैन। मैले
त्यो गर्नको लागि केले रोकेको छ त?
गर्नको लागि रोकेको छ, धेरै कुराहरू छ त्यहाँनिर, नीतिगत कुराहरू छन्, नीतिले रोकेको छ,
नीतिले रोकेको छ। हजुर।
विधिले रोकेको छ, अझै भन्नुहुन्छ भने तपाईँ हाम्रो मानसिकताले रोकेको छ, त्यहाँ जिम्मेवारीले रोकेको छ। जुन सेक्टरमा मैले भने नि, जुन सेक्टरमा हामीले काम गर्नुपर्ने आज 8औं वर्षमा चलिरहेको छ नि मधेस सरकार त, तर यो मधेसमा यो 8वटा जिल्लालाई कायापलट गर्नको लागि के काम गरे त? विकासकै मोडलहरू कुरा गर्नुहुन्छ भनेदेखि म ती बसेर यी कुराहरूको वकालत गर्छु, म राख्छु त्यहाँनिर, तपाईँहरूसँग पनि राख्छु त्यो कुराहरू। किन भन्दाखेरि हामी यो ढलान अहिले बाटो एकदम देख्नुहुन्छ तपाईँले, गाउँघरमा व्यापक ढलान भएको छ। त्यो विकासको मोडल त्यो हो त? त्यसले त झन् तपाईँलाई सुक्खा क्षेत्र बनाउँछ। त्यही ठाउँमा त्यसलाई के भन्छ, टाइल्सहरू हालिदिएको भए त्यो ब्लकहरू भन्छ नि, त्यो पानी के हुन्छ पर्दाखेरि सबै पानी सतह मुनि जान्छ, त्यसले पनि धेरै हदसम्म रिचार्जका कामहरू गर्छन्।
हजुर।
त्यहाँ धेरै कुराहरू छ, वैज्ञानिक कुराहरू, धेरै कुराहरू यो अनुसन्धान अन्वेषण नगरिकन अगाडि बढ्न सक्ला जस्तो मलाई लाग्दैन। त्यसले गर्दा हामीले तत्काल, मैले अघि नै भने, मैले गर्ने काम मेरो मन्त्रालयबाट हुने कामहरूमा मैले भने अधुरा चिजहरूलाई मैले अहिले पनि गरिरहेको छु, अगाडि बढाइरहेको छु।
हजुर।
चाहे त्यो खानेपानीको सेक्टरमा होस्, चाहे त्यो बोर्डिङहरू जुन अधुरा छन् त्यस्ता कुराहरूमा कसरी यसलाई चाहिँ रोक्न सकिन्छ र आगामी बजेटमा पनि त्यसरी नै हामीले अगाडि बढेर यी कुराहरूलाई तत्कालका समस्याहरू समाधान गर्दै दीर्घकालीन रूपमा अगाडि बढ्ने भनेर मेरो प्रतिबद्धता हो, त्यही अनुसार अगाडि बढिरहेको छु।
हजुर। हजुर। हजुर, हस्, धन्यवाद। अब हामी यो कार्यक्रमलाई यही टुङ्ग्याम। आजको यो छलफल कार्यक्रममा चाहिँ उपस्थित भइदिनु भएकोमा म सबैजना अतिथिहरूलाई हृदयदेखि धेरै धेरै धन्यवाद दिन चाहन्छु र सबैजना सहभागीहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। फेरि भेटौँला अर्को कार्यक्रममा। हस्, धन्यवाद, नमस्कार।